हेल्थ इन्सुरेन्स राम्रो हुन्छ। र आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यो विधानसभाको चुनावलाई एउटा गम्भीर रूपले लिएका छौं। योभन्दा अगाडि 2021 सालमा भएको थियो विधानसभाको चुनाव, त्यतिखेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको गठनै भएको थिएन। श्रीमान अनित थापाको नेतृत्वमा 9 तारिक सेप्टेम्बर 2021 मा मात्रै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गठन भएको हो। र अघिल्लो विधानसभाको चुनावमा सायद तपाईहरूले भोट त हाल्नुभयो, तर धेरै जग्गाबाट धेरै मात्रामा भोट अर्को पार्टीले जितेर गए, जुन पार्टीको चाहिँ माथि गएर राज्य सरकारसित सम्बन्ध राम्रो थिएन। त्यसले गर्दाखेरि सम्बन्ध राम्रो नहुँदाखेरि उनीहरू यहाँबाट चुनेर गएको विधायकहरूको कुरो पनि माथि ठिकसितले राख्न सकेनन्, अनि मुख्यमन्त्रीले पनि कुरा सुनिदिएन। त्यसो गर्दा तपाईहरूको धेरैवटा काम त्यहाँनिर गर्नु सकेन। तर यो पालि चाहिँ हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ राज्य सरकारसित पनि हामी झगडा नगर्ने, केन्द्र सरकारसित पनि झगडा नगर्ने, मिलेर काम गर्ने। त्यसले गर्दाखेरि तपाईहरूले यो पालि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वारलाई जिताएर पठाउनु भयो भने चाहिँ विधानसभामा हामी धेरैवटा काम गर्न सक्छौँ। धेरैवटा समस्या जुन चाहिँ सुल्झेको छैन त्यो विषय लिएर हामी माथि वार्ताहरू गर्नु सक्छौँ, तर्कहरू गर्नु सक्छौँ। त्यही हिसाबले गर्दाखेरि आज तपाईहरूलाई हामी अनुरोध गर्छौँ। म पछाडि फेरि आउँला दुई चार दिन पछाडि अरू अरू अन्य दलको साथीहरू पनि, उम्मेद्वारहरू पनि यहाँ चुनाव प्रचारमा आउनेछ। विशेष गरेर चाहिँ हाम्रो विरुद्धमा प्रतिद्वन्द्विता गर्ने एउटा चाहिँ भारतीय जनता पार्टी छ, एउटा इन्डियन गोर्खा जनशक्ति भन्ने दुईटा पार्टी छ। अब इन्डियन गोर्खा जनशक्ति त नयाँ पार्टी हो, अहिले उनीहरूको संगठन पनि दरिलो छैन, तर उठ्ने अधिकार सबैको छ। तर भारतीय जनता पार्टीले चाहिँ तपाईहरूलाई फेरि चामलको कुरा गर्छ है, तपाईहरूले याद गर्नुहोस्। हामीले चामल दिइराखेको छौँ, हामीलाई भोट देऊ भन्छ। हामीले उनीहरूलाई मागेको चाहिँ चामल होइन, हामीले उनीहरूलाई मागेको चाहिँ गोर्खाल्याण्ड हो। हामीले उनीहरूलाई मागेको चाहिँ 11 जात गोष्ठीलाई जनजातिको दर्जा देऊ भनेको, तर उनीहरूले चाहिँ हामीलाई चामल दिएर भोट माग्दैछ। अहिलेसम्म चाहिँ हामीले चामलसित भोट साट्यौँ। यो पालि चाहिँ तपाईँहरूले त्यो भुल नगर्नुहोस्, किनभने हामीलाई भारतीय जनता पार्टीले दिनु सक्ने चिज चाहिँ हाम्रो लागि गोर्खाल्याण्ड र 11 जात गोष्ठीलाई जनजाति दिने चाहिँ उनीहरूकोमा क्षमता भएर पनि दिँदैन, अनि हामीलाई चामलमा भुलाएर राखेको छ। अब एक दुई दिनमा प्रधानमन्त्री आउँछ होला सिलगढीमा, फेरि एक एकवटा जातको नाम काटेर भन्छ, दिइहाल्छु भन्छ। 2014 सालदेखिको आज 2026, 12 वर्षसम्म प्रधानमन्त्रीले बाचा गरेको कुरो पुरा भएको छैन, त्यो तपाईँले याद गरिराख्नुहोस्। तर अनित थापाले तपाईँहरूलाई धेर थोर जति पनि बाचा गरेका थिए अनित थापाले पुरा गरिदिएको छ। सायद कता कता पुगेको छैन होला, त्यो पनि पुर्याइदिन्छ। अनि यहाँ कुरा चाहिँ के छ भने प्रधानमन्त्रीले बोलेको बाचा चाहिँ पुरा भएको छैन, त्यसको चाहिँ कुरा हुँदैन। अनित थापाले बाचा गरेको चाहिँ झट्टै पुरा गर कि पुरा गर, अनि पुरा गरेन भने लेख्नु थाल्छ मन परे त्यहाँनिर देख्नु भएको छ होला है। अनि आज म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार म अमर लामा है, मलाई पनि त्यस्तै किसिमको मनगढन्ते भन्छ, एउटा लान्छना लगाउँदैछ। म चाहिँ चिया बगानको हितमा कुरा गर्दैन, मैले जीटीए भित्र चिया बगान पर्दैन भन्ने कुरा गर्यो भनेर चाहिँ होहरीमा उनीहरूले एउटा अफवाह फैलाउँदैछ। म तपाईँहरूलाई त्यही अनुरोध गर्छु, त्यो अफवाह पछाडि नलाग्नुहोस्। अब मलाई देख्नुहुन्छ, म पछि अरू उम्मेद्वारलाई पनि हेर्नुहोस्। यो कपाल त्यसै फुलेको होइन, यो कपाल अनुभवले फुलेको हो है। हुनु त मलाई कपाल फुलेको भनेर नामै राखिदिएको छ, कपाल त सबैको फुल्छ, तर मैले चाहिँ कालो लगाउँदिनँ। मलाई कपाल फुलेको भन्नेको पनि फुलेको छ, घोप्टो पर्दा डल्लै उसको सेतो हुन्छ भित्रपट्टि। अनि त्यसले गर्दाखेरि आज उनीहरूको चाहिँ काम छैन, अर्को उम्मेद्वारको कपालको कुरो गर्छ, अनुहारको कुरा गर्छ, लुगाको कुरा गर्छ है। हामी चाहिँ त्यसरी व्यक्तिगत कसैको पनि कुरा गर्दैनौँ। हाम्रो उद्देश्य के छ भने हामी विधानसभामा गएको चाहिँ तपाईँहरूको समस्या विषय लिएर कुरा गर्नुको लागि। र अब लामो कुरो गर्दिनँ, अब तपाईँहरूकोमा पनि समय कम्ती रहेछ, मेरो पनि फेरि गएर भोलि मनोनयन पत्र तयारी गर्नुपर्नेछ अहिले बसेर।
फेरि पनि तपाईहरुको अघि आउनेछु है, अनि तपाईहरुसित बात गर्नेछु। चुनाव जितेर चाहिँ फेरि आएन भनेर तपाईहरुले भन्नुहुन्छ होला। मलाई हुन त म आफै दार्जिलिङको हो, तर मलाई चुनाव जितेपछि खरसाङमा श्रीमान अनित थापाले अफिस बनाइदिनुहुन्छ अनि म खरसाङमै बस्छु। तपाईहरु एमएलएलाई भेट्नु पर्यो भने दार्जिलिङ जानु पर्दैन, म खरसाङमा हुन्छु। तपाईहरु कुनै पनि समय आउनु सक्नुहुनेछ। फेरि त्यसो नभए पनि मेरो त अब धेर थोर है, म त एउटा के अरे व्यावसायिक रूपले म वकिल हो, तर मैले एमएलए भएपछि मैले मेरो काम पनि छोडेको हुनुपर्छ र म 24 घण्टा एउटा एमएलए को रूपमा हिँड्छु। अनि तपाईहरुको जग्गातिर पनि म फेरि पनि आउँछु नि।